नमस्कार, तपाईलाई जागृत नेपाल युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा अत्यन्त महत्त्वपूर्ण विषयलाई समेट्ने प्रयास गरेको छु। कृपया अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने कुरामा आशावादी छु। थम्बनेलबाट पनि यहाँले आजको विषयको बारेमा थाहा पाइसक्नु नै भएको छ। अब सुरु गरौँ आजको विषय जुन राष्ट्रिय परिचय पत्रको बारेमा रहेको छ। केही आम प्रश्नहरूबाट सुरु गरौँ है त। के हो राष्ट्रिय परिचयपत्र? यसको बारेमा सर्वत्र चर्चा किन भइरहेको छ? नागरिकता छ त किन चाहियो राष्ट्रिय परिचयपत्र? सामाजिक सुरक्षा भत्ताको लागि पनि राष्ट्रिय परिचयपत्र अनिवार्य भनिएको छ, के हो त यथार्थ? र राष्ट्रिय परिचयपत्रको फारम भरिसकेपछि राष्ट्रिय परिचयपत्र सम्बन्धित निकायमा छपाई भएर आएको छ कि छैन, कसरी हेर्ने लगायत आम प्रश्नहरूबाट आजको विषय उठान गर्न गइरहेको छु। सबैभन्दा पहिला राष्ट्रिय परिचयपत्र भनेको के हो भन्नेतर्फ लाग्छु, जसलाई नेपाल सरकारले नै व्याख्या गरेको छ। राष्ट्रिय परिचयपत्र भनेको नागरिकहरूको वैयक्तिक तथा जैविक विवरण समावेश भएको विद्युतीय चिप्स र सुरक्षण सहितको स्मार्ट कार्ड प्रविधिमा आधारित राष्ट्रिय पहिचानको बहुउपयोगी प्रमाणपत्र हो। पक्कै पनि यहाँलाई यति भनिसकेपछि पनि केही अड्कलबाजी गरिसक्नु भएको छ होला। यो राष्ट्रिय परिचयपत्र भनेको एउटै पत्रले धेरै ठाउँमा चाहिँ काम लाग्न सक्ने भन्ने नै यसले जनाएको छ। र यसको विस्तृत रूपमा कुराकानी गर्ने हो भने यसको सर्वत्र किन चर्चा भइरहेको छ भन्दा सरकारले जन्म दर्ता गर्दा नै अबदेखि राष्ट्रिय परिचयपत्र नम्बर उपलब्ध गराउने जुन निर्णय गरेको छ, कार्यान्वयनमा पनि ल्याएको छ। उक्त निर्णय अनुसार नेपाली नागरिकका 16 वर्षभन्दा कम उमेरका सन्तानको जन्म दर्ता गराउने क्रममा जन्म दर्ताको प्रमाणपत्रमा नै राष्ट्रिय परिचयपत्र नम्बर उल्लेख गरिनेछ र उक्त नम्बर भने नागरिकता प्राप्त गरेपछि सम्बन्धित व्यक्तिबाट बायोमेट्रिक सहितका विवरण लिएर परिचयपत्र उपलब्ध गराइनेछ भन्ने खाले कुरा पनि रहेका छन्। र अहिले हालको अवस्थामा राहदानी बनाउने बाहेक अरू काममा चाहिँ प्रयोग नभएको यस राष्ट्रिय परिचयपत्रलाई अब पेन्सन र सामाजिक सुरक्षा भत्ता लिन पनि अनिवार्य गर्नको लागि चाहिँ नेपाल सरकारले तयारी गरिरहेको छ। यद्यपि यसको विषयमा पनि संसदमा चर्चा भइ नै रहेको छ। दुर्गम भेगमा भएका व्यक्तिलाई राष्ट्रिय परिचयपत्र बनाउनका लागि अत्यन्त गाह्रो छ, अत्यन्त अप्ठ्यारो छ, धेरै घन्टाको बाटो हिँडेर आउनुपर्ने अवस्था रहेको छ र यो अहिलेको लागि त्यति सम्भव देखिँदैन। त्यसैले यो जुन छलफलको विषय अगाडि बढेको छ यसलाई चाहिँ कार्यान्वयन नगर्नको लागि पनि सांसदहरूले कुरा राखिरहेका छन्। हेरौँ के हुन्छ, पछि सरकारले कसरी यसलाई सोच्छ र अघि बढाउँछ। यो पेन्सन र सामाजिक सुरक्षा भत्ताको लागि चाहिँ राष्ट्रिय परिचयपत्र किन अनिवार्य गर्न लागि भन्ने प्रश्नमा चाहिँ सरकारले राष्ट्रिय परिचयपत्र अनिवार्य गरिएपछि पेन्सनमा हुँदै आएको दोहोरोपन सिस्टमबाटै रोकिनेछ भन्ने खाले कुरा भएको छ। जस्तै यो अहिलेको अवस्थामा चाहिँ पेन्सन लिने पूर्व राष्ट्र सेवकले पनि सामाजिक सुरक्षा भत्ता लिन पाउँदैनन्, तर अहिले चाहिँ नियमन गर्ने सिस्टम नहुँदा धेरैले दोहोरो सुविधा लिइरहेका छन् र राष्ट्रिय परिचयपत्र अनिवार्य गरिएपछि यसको सहजै ट्र्याक हुनेछ र यस्तो भइसकेपछि करिब 1 अर्ब रुपैयाँ वर्षेनी जोगिन्छ भन्ने अनुमान भने पञ्जीकरण विभागले गरेको छ। यो निर्णयले सामाजिक सुरक्षा भत्तामा रहेको विकृति पूर्ण रूपमा हट्ने विभागका केही अधिकारीहरू बताउँछन्। अहिले मृत्यु भइसकेका व्यक्तिको नाममा पनि सुरक्षा भत्ता दुरुपयोग हुने गरेको छ, कतिपयले दोहोरो समेत लिने गरेका छन् र यी सबै विकृतिहरूलाई हटाउनका लागि राष्ट्रिय परिचयपत्र अनिवार्य गर्नुपर्छ भन्ने कुरा सरकारको रहँदै आएको छ। नेपाल सरकारले जसरी राष्ट्रिय परिचयपत्रको अनिवार्यताको सवालमा कानुन निर्माण गर्ने कुरा गरिरहेको छ, जटिलता, स्रोत साधनको उपलब्धता के छ त थोरै चर्चा गरौँ है। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागका अनुसार नेपालमा अहिलेसम्म 1 करोड 48 लाख जना नागरिकले राष्ट्रिय परिचयपत्र दर्ता गरिसकेका छन्, तर राष्ट्रिय परिचयपत्रको छपाई भने 36 लाख मात्रै हुँदा अझै 1 करोड 12 लाख मानिसहरूको परिचयपत्र बनिसकेको अवस्था छैन। बनेका पनि अधिकांशले यस्तो परिचयपत्र अनिवार्य नभएका कारण सरकारी निकायबाट आफ्नो परिचयपत्र लिएका पनि छैनन्। अहिले दैनिक 18,000 प्रति राष्ट्रिय परिचयपत्र छपाई हुने गरेको र अब परिचयपत्र लिन लामो समय पर्खनु नपर्ने विभागको दावी छ। यो राष्ट्रिय परिचयपत्रको छपाईको अवस्था त माथि उल्लेख गरिसके। यो देख्दा त कतै राष्ट्रिय परिचयपत्रको अवस्था स्मार्ट ड्राइभिङ लाइसेन्स जस्तो हुने त होइन। कुरा त ठुलै भएको थियो, तर आजको दिनसम्म पनि स्मार्ट ड्राइभिङ लाइसेन्स छपाईको अवस्था त्यति सन्तोषजनक चाहिँ देखिँदैन। ठिक छ, नेपाल सरकारले तयार गरेको योजनाहरू लागू गर्न जनताको भूमिका महत्त्वपूर्ण हुन्छ, तर कमसे कम योजनाहरूलाई लागू गर्ने दिशातर्फ लागिरहँदा नेपाल सरकारको कमी कमजोरी नै धेरै प्रस्फुटन भएर आउँछ। ती योजना लागू गर्नमा नेपाल सरकारको तदारुकता खासै देखिँदैन। फलस्वरूप नेपाली जनता शास्ति खेप्न बाध्य हुन्छन्। अब अर्को विषयतर्फ लागौँ, जुन आजको लागि अन्तिम विषय पनि रहेको छ। अब तपाईले भर्नुभएको राष्ट्रिय परिचय पत्रको छपाई भएको छ कि छैन, कसरी हेर्ने भन्ने विषयमा चर्चा गरौँ है त। राष्ट्रिय परिचय पत्र नम्बर हेर्नको लागि तपाईले आफ्नो मोबाइलको एसएमएसबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाई आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, एन टाइप गरेर एक स्पेस दिनुहोस् र तपाईसँग भएको आवेदन नम्बर टाइप गरेर 30001 मा सेन्ड गरेपछि तपाईको राष्ट्रिय परिचय पत्र नम्बर कति हो तपाईले मेसेजबाटै जानकारी पाउन सक्नुहुन्छ। म फेरि पनि दोहोर्याउन चाहे, आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् र त्यहाँ एन टाइप गर्नुहोस्। एन टाइप गरेर एक स्पेस दिनुहोस् अनि तपाईसँग भएको आवेदन नम्बर लेख्नुहोस् र 30001 3 3 0 1 मा सेन्ड गर्नुहोस् र तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर थाहा पाउन सक्नुहुनेछ। आवेदन नम्बर भनेको चाहिँ तपाईले राष्ट्रिय परिचय पत्रको लागि फारम भरिसकेपछि तपाईले एउटा कागज पाउनुहुन्छ नि, त्यसको देब्रेपट्टि माथि आवेदन नम्बर हुन्छ। यो त भयो मेसेजबाट जानकारी पाउने कुरा। अब कुरा गरौँ, यदि तपाई इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने यसरी पनि राष्ट्रिय परिचय पत्रको अवस्थाको बारेमा थाहा पाउन सक्नुहुन्छ। सुरुमा कुनै ब्राउजरको सर्च बक्समा गई citizenportal.donidcr.gov.np type गर्नुहोस्, जुन यो लिङ्क म तपाईलाई मेरो डिस्क्रिप्सनमा पनि राखिदिनेछु। र तपाईले यसलाई क्लिक गरिसके पश्चात यो साइटमा गइसकेपछि तपाईले यस्तो किसिमको इन्टरफेस देख्नुहुन्छ, जहाँ राष्ट्रिय परिचय पत्र अवस्था जाँच भन्ने छ। त्यहाँ तपाईले क्लिक गर्न सक्नुहुन्छ र त्यहाँ क्लिक गरिसके पश्चात तपाईले राष्ट्रिय परिचय पत्रको अवस्था जाँच भन्ने देख्नुहुन्छ। त्यहाँ आवेदन नम्बर वा राष्ट्रिय परिचय पत्र नम्बर भन्ने छ। त्यहाँ तपाईले कुनै एउटामा आवेदन नम्बर अथवा राष्ट्रिय परिचय नम्बर पनि तपाईले त्यहाँ राख्न सक्नुहुनेछ। त्यहाँ तपाईले रातो रङले घेरो हालेको पनि देख्न सक्नुहुन्छ। त्यहाँ तपाईले आफ्नो आवेदन नम्बर चाहिँ राख्न सक्नुहुनेछ। यहाँ आवेदन नम्बर अथवा राष्ट्रिय परिचय नम्बर राख्दा पनि हुन्छ, तर मैले राष्ट्रिय परिचय नम्बर राख्दाखेरि केही समस्या भएको हुनाले मैले चाहिँ आवेदन नम्बर नै राखेँ। र तपाईले त्यहाँ आफ्नो आवेदन नम्बर राखिसके पश्चात त्यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँ क्याप्चा भन्ने एउटा अप्सन रहेको छ। त्यहाँ तपाईले जुन तल रातो अक्षरमा देख्नु भएको छ, मैले यसलाई पनि गोलो घेरा राखेको छु। त्यहाँ भएको अक्षर तपाईले जस्ताको तस्तै टाइप गर्नुपर्ने हुन्छ र तपाईले त्यहाँ खोज्नुहोस् भन्नेमा क्लिक गर्नुहोस् र त्यहाँ क्लिक गरिसके पश्चात तपाईको परिचय पत्र छापिएको छैन भने तपाईलाई यस्तो किसिमको चाहिँ त्यहाँ मेसेज आउँछ। त्यहाँ लेखेको हुन्छ तपाईको आवेदन स्वीकृत भएको छ, तपाईको राष्ट्रिय परिचय पत्र नम्बर यति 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 रहेको छ, तपाईको कार्ड छापिने क्रममा रहेको छ। यसको मतलब हाम्रो राष्ट्रिय परिचय पत्र नम्बर आइसकेको छ तर कार्ड भने छापिएको छैन। यदि तपाईको कार्ड छापिएको छ भने यस्तो किसिमको मेसेज आउँछ, त्यहाँ लेखेको हुन्छ तपाईको आवेदन स्वीकृत भएको छ, तपाईको राष्ट्रिय परिचय पत्र नम्बर यति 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 रहेको छ, तपाईको कार्ड सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट तपाईले विवरण दर्ता गरेको स्थानमा पठाइएको छ। यसको मतलब तपाईले आफ्नो समय भएको बेला गएर सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा गएर आफ्नो राष्ट्रिय परिचय पत्र लिन सक्नुहुनेछ। तपाईको कार्ड छापिसकेको छ। तपाईलाई राष्ट्रिय परिचय पत्रको बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा देखिएको नम्बरहरूमा फोन गरेर भए पनि जानकारी लिन सक्नुहुनेछ। त्यहाँ तपाईले टोल फ्री नम्बर पनि देख्न सक्नुहुन्छ। टोल फ्री नम्बरमा तपाईले फोन गर्दा फेरि त्यहाँ कुनै पनि पैसा लाग्दैन, यो पनि यहाँलाई जानकारी गराए। आजको भिडियो अलि लामो भयो, धैर्य गरेर हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। तपाईलाई यो भिडियो मन पर्यो भने, तपाईलाई यो भिडियोले केही न केही सहज पुग्यो भने कृपया सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। केही कमी कमजोरी भए औँल्याइदिनु होला भन्दै यहाँहरूको सुस्वास्थ्यको कामना गर्दै बिदा हुन्छु। नमस्कार।